इन्डिया गएको थिएँ भर्ती हुनको लागि। इन्डिया गएको, अब इन्डियामा चाहिँ अब फेरि 10 पास नगरिकन तिमीहरूको चाहिँ भर्ती हुने चलन थिएन कि होइन, भर्ती हुनु पऱ्यो नि त।
अँ हो।
अनि बिहार भन्ने ठाउँ रहेछ, त्यहाँ चाहिँ इक्जाम दिन गएँ।
उम्।
त्यहाँ गएको एन्सर नि त्यहीँ, क्वेसन पनि त्यहीँ हुँदो रहेछ ब्ल्याकबोर्डमा, सर र सार नि दिने आउने होइन।
ए ए बिहारमा त्यस्तै हुन्छ एक्जाममा त।
आफूलाई पास हुनु पऱ्यो चाहिँ के हो त होइन।
हो हो।
सय गरेर तान्दै टक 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 लेख्दै अनि टक्क पास भएँ आएँ। स्कुलमा नि अब पढ्न त म त लेखेर होमवर्क लेख्दैन थिएँ म, मेरो आडामा बस्नेलाई होइन 2 रुपियाँ 5 रुपियाँ दिएर होमवर्क लेखाउने कि। प्रत्येक उमा प्रत्येक के अरे त्यो सब्जेक्टमा फरक फरक राइटिङ हुन्थ्यो मेरो।
अर्कोले लेखिदिएपछि त है।
फरक फरक हुन्थ्यो नि त। मैले 30मा 32 पूर्णाङ्क ल्याइदिएछु इक्जाममा, 30मा 32 ल्याइदिएको कि।
30मा 32।
कसरी त्यस्तो चाहिँ?
अब म चाहिँ फेरि खतरा हो कि, फेरि यहाँ हेरेँ लेखेँ भने होइन, त्यहाँ हेरेँ पुग्थ्यो कि मलाई हान्ने नि कपी होइन, ऊ फर्स्ट भयो भने म सेकेन्ड हो होइन, ऊ फेल भयो म फेल हो। अनि नागरिक नैतिक भन्ने थियो त्यतिखेर, पछि त्यो खारेज पनि गर्यो त्यो कागज हो।
अँ नैतिक शिक्षा।
30 पूर्णाङ्कको थियो, 35 आएछ कि। कसरी आएछ भन्दाखेरि मैले पहिला जाने जानेको जाने जानेको गरेँ, त्यसपछि भाद्राङ बुत्रुङ अरू नजानेको गरेँ होइन, फेरि त्यही जाने जानेको रिपिट गरिदिएँ, फेरि जानु नजाने त्यहाँ अब त्यहाँ त मार्क्स त जित्दै जाने भयो।
कसरी? अँ अँ अँ
सर नै कन्फ्युज के, 30मा 35 कसरी आयो होइन। अब फलाना क्वेसनको एन्सर यतिमा ख यति भनेर लेख्यो, फेरि गात्राङ बुत्रुङ लेख्यो, अरू गात्राङ बुत्रुङ मिलेकोले फेरि फलाना खलाई त्यसलाई रिपिट गरिदियो, 35 पुग्यो। अनि मैले यस्तो धोबी खाएपछि त्यसपछि म इन्डिया गएको कि।
लाज
अनि इन्डिया गएको त्यो आरएक्स बाइक छैन, कुदेर त्यसलाई भेटाइदिएको कि मैले।
ए इन्डियन आर्मीमा? हजुर।
त्यस्तो फास्ट रनिङ के म पहिला अब गाउँघरतिर उकालो ओह्रालो गर्ने होइन, त्यो आरएक्स बाइकलाई भेटाइदिएको कि।
अँ नाइस नाइस। हो।
अनि त्यहाँ त अब ठुलो के अरे सिओ साहब भन्ने हुन्छन् के अरे होइन आर्मी क्याम्पभित्र। अनि यो भाइ त ठिक छ यार भन्दै, फिजिकलमा ठिक छ, अब रिटर्न के के हुन्छ यताउता भनेर भनेको थियो। यता बसन्त दाइले आऊ यहाँ एउटा बवाल गीत बनाऊ पञ्चे बाजाको नाच्ने यहाँ भनेर भने। अन्त त्यसपछि ल आउँछ। अब त्यो सर्टिफिकेट ल्याएर क्याम्पस पढ्छु भनेर अब गाउँमा आएँ। अब म यहाँ पढ्दिनँ, उतै गाउँतिर गएर यसो क्याम्पसमा होइन झोला सोला गएर सर्टिफिकेट दिएको त सरले यो चल्दैन भन्छ नि यहाँ। कहाँ यो बिहारको चल्दैन त्यतिर भनेर भने, किन चल्दैन, 10को झन् 16 हुनु पऱ्यो यो
दामी दामी दामी।
होइन भने। त्यस्तो किसिमको डिस्कसहरू थिए, अझै छन्, अझ फन्नी फन्नी कुराहरू धेरै छन्।
आर्मी छोडिदिनु भयो?
छोड
ए होला, नाच्न भनेपछि लास्ट सोखिन तपाईँ।
सायद अब त्यस्तो हो, अब त्यहाँ भएको भए अब अहिले गाउँघरमै सीमित भइन्थ्यो।
अँ।